नछोड है। चिसो। अनि ह्याप्पी न्यु इयर। अलि चर्को के ह्याप्पी न्यु इयर भनिदेऊ न।
Bounce.
So hello and welcome back to my channel new day new भ्लगमा तपाईहरुलाई फेरि पनि स्वागत छ। अनि आज चाहिँ new year special video shoot हुँदैछ। अनि अहिले चाहिँ बिहानको टाइम यति बेला 10 बजिसक्यो। अनि न्यु इयरको प्लान चाहिँ केही पनि भइसकेको छैन यति बेलासम्म। हेरौँ अब एकछिन पछिसम्म चाहिँ के के हुन्छ। अनि तपाईहरुले चाहिँ न्यु इयरको प्लान के गर्दै हुनुहुन्छ अनि हामीले चाहिँ के के गरियो भने तपाईहरुले फुल भ्लग हेर्नुपर्ने हुन्छ। अनि यो भ्लग चाहिँ सायद अब 2 गते अथवा 3 गते अपलोड हुन्छ होला। त्यस पछाडि तपाईहरुले हामीले के के गरियो, कता के गरियो भनेर सबै तपाईहरुले देख्न सक्नुहुन्छ भ्लगमा नै। त्यसको लागि तपाईहरुले भ्लग अन्तिमसम्म नछुटाइकन हेर्नुपर्ने हुन्छ। अनि तपाईहरुले चाहिँ नयाँ इयरमा के के गर्नुभयो प्लिज कमेन्ट गर्नु होला है त। अनि म चाहिँ यति बेला अहिले घरमा नै छु। अनि आज चाहिँ अब त्यस्तो कुनै पनि पार्टीहरू यताउता पिकनिक सिकनिक जाने भन्ने चाहिँ प्लान केही पनि छैन। अनि भाइ र बाबा चाहिँ यो के अरे दिउँसो अब चिसो सिसो होइन अलिकति केही मासुहरू लिन कुखुराहरू लिन जानु भएको छ। अनि त्यहाँबाट यो अलिकति अरू आइटमहरू चिप्सहरू यताउता कोक चिसो सिसो यता फेन्टाहरू के लिनको लागि गइसक्नु भएको छ। अनि अब दिउँसो चाहिँ अब सबै सामानहरू लिएर आइसके पछाडि चाहिँ हामी के के गर्छौँ, के खान्छौँ, के गर्छौँ, आज दिउँसो के कतिको रमाइलो हुन्छ भनेर चाहिँ हामी फुल भ्लग बनाउने छौँ। अनि तपाईँहरूले चाहिँ त्यो भ्लग पुरै हेर्नुपर्ने हुन्छ। अनि ब्याकग्राउन्डको फुल चाहिँ मैले यो चाहिँ देखाउन खोजिरहेको थिएँ कि मेरो भ्लगमा देख्न सक्नुहुन्छ, यस्तो राम्रो रोज यो यस्तो फुल कि। अनि त्यही नै हो। अब एकछिन पछाडि चाहिँ हामी अब के के गरिन्छ भनेर भ्लगमा देखाउने नै छौँ। तपाईँहरूले चाहिँ पुरै भ्लग हेर्नु होला है त। अनि यहाँ हाम्रो यो सानो भाइ पनि छ यहाँ। हेलो भन्दै, हेलो भन्, हेलो भन्न भ्लगमा, हेलो भन यसरी के, ओइ यसरी हेलो, के छ भन्न, के छ भन्न, अलि माथि बस्न, ए बस्न, के छ भनिदेऊ न। अलि चर्को के, अलि चर्को हेलो भन्न, हेलो भन, ल मै खाइदेऊ नि त। अनि ह्याप्पी न्यु इयर भनिदेऊ नि त। अलि चर्को के, ह्याप्पी न्यु इयर भनिदेऊ नि त। Happy new year. अनि अहिले चाहिँ म फेरि केही सामानहरू छुटेछ, अघि बुबाहरूले लिएर आउनु भएन अनि त्यही भएर फेरि म चाहिँ काका र म पसल जान लागेको आँपीपल बजार। अनि त्यहाँ गएर चाहिँ हामीले टक्क कुखुरा सुखुरा जोखियो होइन। अनि त्यहाँ गएर टक्क कुखुरा सुखुरा हेरियो, छानियो, अनि त्यहाँबाट चट्ट जोखियो कुखुरा। अनि कुखुरा चाहिँ यही हो, देख्न सक्नुहुन्छ। त्यसपछि चट्ट अनि हामी चाहिँ अनि आँपीपल बजारमा आएर अलिकति सामानहरू किनेर अनि त्यस पछाडि घर अनि सामानहरू किनेर बसिरहेको थियौँ हामी पसलमा, त्यहीँ आँपीपल बजारमै बसिरहेको थियौँ। त्यहाँबाट ट्याक्क माछा आएछ होइन। अनि त्यस पछाडि मैले 1 किलो टक्क माछाहरू पनि जोख्न लगाएर 1 किलो माछा पनि लिएर आएँ। अनि त्यस पछाडि चट्ट माछा साछा बनाइयो घरमा आएर, देख्न सक्नुहुन्छ।
त्यस पछाडि हामीले माछाहरू किनेर ल्याइसके पछाडि अब चाहिँ हामीले कुखुरा काट्ने बेला भयो। अनि त्यस पछाडि भाइले चाहिँ अब कुखुरा काट्न लाग्यो। अनि अब यो ब्रोइलर चाहिँ हामीले पसलबाट ल्याइसकेका थियौँ। अनि मम्मी यहीँ हुनुहुन्थ्यो। अनि अब हामी चाहिँ चट्ट कुखुरा काट्न लाग्यो। अनि सुनिलले चाहिँ आफैले कुखुरा काट्न लाग्यो हैन। अनि त्यस पछाडि चट्ट कुखुरा सुखुरा काटिसके पछाडि यसरी हामीले काटियो। अनि त्यसपछि चट्ट अब दाजुभाइ भएर अब यसलाई बनाउनेतर्फ लाग्यो हामी। अब यो यसलाई भुत्ल्याउन ओर्नु पऱ्यो नि त। अनि तातो पानी हालेर अनि हामी चाहिँ अब यसलाई भुत्ल्याउन ओर्न तयार भइयो।
चट्ट अनि दाजुभाइ नै बसेर यसलाई मजाले अब राम्रोसँग यो भुत्लाहरू यसको उतारियो। अनि त्यस पछाडि
कपिराइट त लाग्यो, पछि कपिराइट हटाइदिनु।
मजाले यो बनाइयो कुखुरा। अनि सुनिलले चाहिँ टाउकोको भुत्लाहरू निकाल्यो, मैले चाहिँ सर्र ज्यानको यो भुत्लाहरू निकालेँ। एकदमै तातो पानी थियो, त्यही भएर एकदम यो गाह्रो भइरहेको थियो कि। अनि यो कुखुराहरू चाहिँ कतिजनालाई काटेर यसरी राम्रोसँग बनाउन आउँछ कमेन्ट गर्नुहोला। अनि तपाईँहरूले चाहिँ आज न्यु इयरमा चाहिँ के खानुभयो? त्यस पछाडि चट्ट कुखुरा सुखुरा बनाएपछि अनि हामीले चाहिँ यो आगोमा सर्र पोलियो, यो यसको भुत्ला अलिअलि रहन्छ नि त, त्यसको भुत्लाहरू पोलियो। त्यस पछाडि मैले त्यो गरेर अब चट्ट मासु काट्नलाई अब पकाउनको लागि चाहिँ चट्ट कुखुरा काट्न लागेँ, यसो साँप र काट्न लागेँ चट्ट। अनि भिडियो बनाउँदै अनि यो काट्दै गरिरहेको थिएँ मैले, मजाले तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि ब्रोइलरको यो चिकन डायमन्ड चाहिँ कतिजनालाई मनपर्छ, कतिजनाले खानु भएको छ कमेन्ट गर्नुहोला। मजाले मैले चाहिँ कुखुराको मासु ठिक्क ठिक्कको पिस गरेर काटेँ। अनि मासु चाहिँ अब बाबाले चाहिँ मासु पकाउने प्लान भयो आज। अनि त्यस पछाडि मैले चाहिँ माछा पकाउने प्लान गरेँ। अनि हामीले चाहिँ चट्ट होइन आजको नयाँ वर्ष स्पेसल चाहिँ अब अन्त कतै नगइकन घरमै फ्यामिली नै बसेर रमाइलोसँग मनाउने विचार गरियो। अनि त्यसरी अब चट्ट मासु सासु काटकुट गरेर अनि मैले चाहिँ यो साँप र यसरी लुस्न पाएँ भनेर हाँसो मजाक गरिरहेको थिएँ। यत्तिकैमा अब मासु सासु अब काट्ने ओर्ने काम भइरह्यो, कसैले अब केही काम गरियो, कसैले केही गरियो होइन। मैले चाहिँ चट्ट मासु काट्ने भाग चाहिँ मेरोमा पऱ्यो, मैले मासु सासु चट्ट काटकुट गरेँ। अनि अब मासु सासु काटेर भ्याइसके पछाडि अब चट्ट अब हामीले चाहिँ यो ढुम्रो प्राउन अनि त्यस पछाडि यो पापडहरू फुराउने काम भयो। चट्ट यसरी तेल तताएर है, अनि यसरी मजाले हामीले चाहिँ प्राउन ढुम्रोहरू फुराएर रेडी गरियो। अनि त्यस पछाडि अब मम्मीहरूले बनाउनु, त्यसपछि मैले बनाइसकेपछि मम्मीहरूले बनाउनु लाउनु भयो। सुनिल भाइले चाहिँ खाँदैछ, मम्मी त्यहाँ निकाल्दै हुनुहुन्छ। सबैजनाले चट्ट काम पालै पालो मिलेर काम गरियो। अनि त्यस पछाडि अब कसैले बनाउँदै कसैले खाँदै होइन। अनि मैले चाहिँ चट्ट ढुम्रो कर्याममा बनाएर खाइदिएँ कि एउटा यस्तो बबाल, कतिजनालाई मनपर्छ यो। अनि यसरी अब पापड फुराउनु लागि अनि यसरी टन्न फुराएपछि म चाहिँ भित्र बसेर एक्लै मजाले देख्न सक्नुहुन्छ। मैले चाहिँ अहिले यो प्राउन ढुम्रो खाँदैछु। त्यसपछि चट्ट अब म चाहिँ माछा बनाउन लाग्दैछु। मैले टमाटरहरू हालेँ, अब सबै मरमसलाहरू हालेर पहिला चाहिँ यसको ग्रेभी मजासँग पकाएँ। त्यहाँबाट पानी टक्क यसको यो पानी बनाएँ। अनि त्यसपछि चट्ट अब यो पानीमा चाहिँ माछा डुबाएर अब मैले चाहिँ यसरी पकाउँछु है। माछाहरू पकाउँदा एकदम मिठो हुन्छ यसरी पकाएको। तपाईँहरूले पनि एकचोटि यसरी ट्राई गर्नुहोला। अब त्यो फ्राई गरेर यताउता भन्दा बढी चिल्लो हुन्छ नि त, यसरी बनाएको माछा चाहिँ यस्तो मिठोसँग पाक्छ। त्यस पछाडि माछा रेडी भएपछि मासु पनि रेडी भइसकेको थियो। त्यस पछाडि चट्ट अब अनि भाइले चाहिँ चिसो चिसो हाल्दै थियो, मम्मीले भाग लगाउँदै हुनुहुन्थ्यो। अनि हामी चाहिँ खानाको लागि रेडी भएर बस्दै थियौँ।
किन
अब सबैजना आज नयाँ वर्षको दिनमा अब सबैजना भएर चट्ट अब चाहिँ पस्किएर खानाको लागि एकदम तयार थियौँ।
अलिक बिस्तारै हाल्न त्यसरी होइन।
सुनिलले चाहिँ अब चिसो म भाग लाउँछु भनेर होइन, भाइले चाहिँ चट्ट अब चिसो भयो, म चाहिँ भिडियो बनाउन व्यस्त थिएँ होइन। अब रमाइलो गरेर आज चट्ट नयाँ इयरलाई अब घरमै केही स्पेसल बनाऊ, अब बाहिर गएर होइन अब त्यो यताउता हो हल्ला जाँड रक्सी खाएर यताउता गर्नुभन्दा यसरी नै मजाले घरमा आफ्नो फ्यामिलीसँग बसेर है चट्ट यसरी गरेकै रमाइलो लाग्छ मलाई चाहिँ।
चिसो
अब मलाई चाहिँ अब त्यस्तो त्यो अब यस्तो रक्सी सक्सी यताउता ड्रिङ्क्सहरू मन पनि पर्दैन होइन, खाएको मन पनि पर्दैन, अरूले खाएको पनि मन पर्दैन।
त्यो चिउरा म बुवाले पनि आउनुभयो चिउरा।
त्यसैले चट्ट हामी चाहिँ घरमै अब वर्षमा एकचोटि अब म यसरी सबैजना फ्यामिली बसेर रमाइलो गर्न धेरै मजा हुन्छ नि त।
सुनिल चिउँदो नखाने।
त्यही भएर चट्ट हामीले चाहिँ यसरी बसेर रमाइलो तरिकाले घरमै बसेर बरु मिठो नमिठो घरमै बसेर खानु भनेको एकदम मलाई चाहिँ त्यो बेस्ट लाग्छ क्या। हुन त साथीभाइसँग बसेर खानु चाहिँ नराम्रो भने होइन, तर पनि यसरी बसेर चट्ट होइन, यो अब आफ्नै घरमा आफ्नै फ्यामिलीसँग यसरी मजाले बसेर खाइयो। त्यसपछि मम्मीले मासु हेर्नु, यो कुखुराको मासु मजाले पस्किदिनु भयो। अनि त्यस पछाडि अनि मैले चाहिँ चट्ट अनि मासु सासु चट्ट अब मासु ढुङ्ग्रो प्राउन होइन। अनि सुनिलले फेरि ले त म भिडियो गर्छु भनेर माग्यो। अनि त्यसपछि मैले उसलाई दिएँ, उसले अनि फेरि भिडियो गर्दै अनि मजाले दाजुभाइले भिडियो बनाउँदै खाँदै गरियो, पालै पालो भिडियो पनि गरियो, खाइयो होइन। उसले लिँदा मैले देखाएर खाने, मैले लिँदा उसले देखाएर खाने गरियो। चट्टै मासु मैले चाहिँ मासु खाएँ। त्यसपछि चट्टै यहाँ सुनिलले त्यसपछि यो चिसो पनि लिएर आएको थियो, यो चिसो देख्न सक्नुहुन्छ, यो चिसो पनि यो ड्यु हो है, एकदम मिठो थियो। त्यस पछाडि अब यसरी गर्दा गर्दै त्यहाँबाट मैले चाहिँ झ्याम्की झ्याम मासु खान थालेँ। त्यस पछाडि यो प्राउन, त्यस पछाडि यो प्राउन पनि एकदम मिठो लाग्छ है मलाई। अनि हामीले चाहिँ अब प्राउन, ढुङ्ग्रो, पापड, अनि त्यहाँबाट माछा, अनि कुखुराको मासु अनि बनाएर चट्ट होइन। अनि फर्स्टमा चाहिँ चिउरा खाने भन्ने प्लान भयो, त्यसपछि चट्ट चिउरा सिउरा खाइयो। अनि चिउरा मासु पहिला खाइयो, त्यस पछाडि चट्ट फेरि अनि सबैजना भएर पहिला चाहिँ चिउरा मासुहरू खाइयो। त्यस पछाडि अब अनि भात खाने भन्ने प्लान भयो, सबैजनाले चिउरा सिउरा खाइयो। त्यहाँबाट मैले चाहिँ दनादन दिइरहेको थिएँ, कसैलाई बाल नदिकन होइन, आफ्नै पाराले खाइरहेको थिएँ। अनि सबैजना भएर खाइयो
राम्रो।
चट्ट। त्यही हो। अब नयाँ इयरमा चाहिँ अनि फेरि सुनिलले यता देखा त म नि खान्छु भन्न थाल्यो, ल उता पनि देखाइदिएँ मैले। अनि त्यही हो गाइज, नयाँ इयर चाहिँ यसरी नै मनाइयो। ल तपाईँहरूको कस्तो भयो अहिलेलाई भने भ्लग इन्ड हुन्छ, बाई।